येशूको साथमा क्रूससम्मको यात्रा आज 49औं दिन पवित्र शनिबार-अझै समाप्त भइसकेको छैन। मत्ती 27 अध्यायको 55-56, यूहन्ना 19 अध्यायको 38-42, भजन संग्रह 16 नम्बर। शनिबारको मौनतामा त्यहाँ अन्धकारमा आशा छ। त्यो पहिलो पवित्र शनिबार कस्तो थियो होला भनी के तपाईले कहिल्यै विचार गर्नुभएको छ? ती चेलाहरूका विचार कस्तो थियो होला? कुन प्रश्नले तिनीहरूका हृदयलाई व्याकुल बनायो होला? यसमा अलिकति पनि शङ्का छैन कि धेरै धेरै वर्ष अघिको त्यस महत्त्वपूर्ण शनिबारका घटनाहरू रहस्यहरूले ढाकिएका र वेदनाले भरिएका थिए। येशूका चेलाहरूका निम्ति त्यो न यता न उता बीचैमा अड्किएको जस्तो भएको थियो। क्रुसको असहनीय पीडा तिनीहरूका मनमा ताजै थियो। भविष्य अँध्यारो देखिन्थ्यो। त्यसको विषयमा एकै शब्द पनि बोलिएन, कुनै चर्चा गरिएन, तर वातावरण भय, आदर र बुझ्न नसकिने भावले भरिएको थियो। तिनीहरूमध्ये धेरैजना अझै पनि भय, शोकमा थिए र त्यस घटनामा विश्वास गर्न सकिरहेका थिएनन्। तिनीहरूले विश्राम गरे। तिनीहरूका आँखाका आँसु सुकियो। तिनीहरूका हृदय अन्धकार र रित्तो भएका थिए। सन्त पत्रुस लाजले खुम्चिएको थियो र आफैलाई आत्मामा मरेको ठानिरहेका थियो। उहाँको पछि लाग्ने सबैमाथि त्यो निराशको मौनता छाएको थियो। सायद तिनीहरूले यसो भनेको हुन सक्छ, अब सबै कुरा समाप्त भए। प्रभुको पुनरुत्थानको आशा कसैले पनि गरेको थिएन, तापनि तिनीहरूमध्ये धेरैलाई येशूले त्यो कुरा भन्नुभएको सम्झना थियो। वास्तवमा चेलाहरू रित्तो चिहान देख्दा अलमल्ल परेका र अचम्मित र चकित भएका थिए। सन्त यूहन्ना लेख्छन् कि त्यति बेला पनि तिनीहरूले येशू मरेकोबाट फेरि जीवित हुनुहुन्छ भनी कल्पना गर्न सकेका थिएनन्। यूहन्ना 20:9। किनभने तिनीहरूले उहाँ मृतकबाट जीवित भई उठ्नुपर्छ भन्ने धर्मशास्त्रको वचन अहिलेसम्म बुझेका थिएनन्। उहाँलाई पछ्याउने स्त्रीहरूले पनि शनिबारको दिन बितिहालोस् भन्ने सोचे, किनकि तिनीहरू जागा रहन सक्थे र उहाँको लासलाई श्रद्धाञ्जली चढाउन सक्थे। चेलाहरू रित्तो चिहान देखेर अवाक भएका थिए, किनकि क्रुसको त्यो अति नै पीडादायक कष्ट तिनीहरूले भुल्न सकेका थिएनन्। त्यो दिन इजरायल मौन थियो, किनकि नासरतका येशूले अब शिक्षा दिनुभएको र विश्वासमा निर्माण गर्नुभएको दृश्य देख्न नपाइने भएको थियो। यो एउटै र एक मात्र विचार चारैतिर घन्किएको थियो, अब सबै कुरा समाप्त भए। धेरैचोटि हामी यस्तै परिस्थितिमा पर्दछौँ र हामी आफैलाई यसो भन्छौँ, अब सबै कुरा समाप्त भए। तर यस शनिबारको दिन हामी आफैलाई यो स्मरण गराउँ कि आज प्रभुले काम गरिरहनु भएको छ। आज उहाँले मृतकहरूलाई पनि सुसमाचार सुनाइरहनु भएको छ। आज उहाँले दयनीय अवस्थाको चोरलाई स्वर्गमा ठाउँ दिनुभएको छ। भोलिको दिनमा इस्टर छ, पुनरुत्थान, ख्रिस्टमा एउटा नयाँ जीवन। सृष्टिको कथा एउटा शून्य अन्धकारमा परमेश्वरले गर्नुभएको कामको एक उत्कृष्ट उदाहरण हो। त्यस्तै अवस्था चिहान अन्धकारमा पनि हुन्छ। त्यो अन्धकारदेखि उता निराशा, उदासी साथै शोक र रित्तोपनको अन्त्यहीन शून्यता हुन्छ। जीवनमा कुनै बेला हामीले हर प्रकारका डरको अनुभव गर्नुपर्छ, तर हाम्रो हृदय विचलित हुनु दिनु हुँदैन, न त त्यसलाई डराउन नै दिनुहुन्छ। हामी धीरजी हुनै पर्छ। हाम्रो विश्वासको निभ्नै लागेको आगोलाई चहकिलो बनाउन हामीले आत्माको बतासको उत्पत्ति 1मा भनिएको पानीमाथि परिभ्रमण गर्ने परमेश्वरका बतासको प्रतीक्षा गर्नुपर्छ। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो, पहिलो दिन। उत्पत्ति 1 अध्यायको 3 र 5। हामीले उहाँलाई पर्खेर भरोसा गरेर उहाँमा भर परेर बस्दा यो हाम्रो निम्ति आशा गर्ने दिन बनोस्। यो बुझ्नुहोस् कि भोलि इस्टर छ, त्यहाँ ज्योति हुनेछ। यो जान्नुपर्छ कि परमेश्वरका निम्ति कुनै पनि कुरा समाप्त हुँदैन। यो पवित्र शनिबार हो र यो अझै सकिएको छैन। आओ हामी मनन गरौँ कि म साँच्चै परमेश्वरलाई सधैँ सबै कुरामाथि नियन्त्रण गर्नुहुने व्यक्ति ठान्छु? मेरो जीवनका कुन क्षेत्रहरूमा भरोसाको कमी छ र त्यो समाप्त भई सकियो, अब केही असल हुने छैन भन्ने विचार गर्दछु? पछिल्लो समय कहिले मैले डर र निराशामाथि विजय पाएको थिएँ? यी कुराहरू जीवनमा प्रयोग गरौँ। म जीवनका कठिनाइहरू सम्झेर बसिरहने व्यक्ति बन्दिन, न त म मेरो वरपरका निराशाहरूद्वारा प्रभावित हुनेछु। बरु म परमेश्वरमा ध्यान केन्द्रित गर्नेछु। म बाइबलमा बताइएका उहाँका सबै प्रतिज्ञाहरू सम्झनेछु र कठिनाइहरूको समयमा म ती सम्झना गरिरहनेछु। म यो याद गर्नेछु कि गुड फ्राइडे र पवित्र शनिबारपछि हामीसँग इस्टर छ। आओ हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर, कठिन समयहरूमा तपाईमाथि भरोसा राख्न मलाई सहायता गर्नुहोस्। म निराशामा जिउने छैन, म तपाईमा रमाउने छु। येशूको नाउँमा म प्रार्थना गर्दछु, आमेन।